एज अ ओपनर मेरो जहिले पनि रोल हुन्छ कि टिमलाई राम्रो स्टार्ट दिउँ र आज फर्स्ट इनिङपछि म कुरा गरिरहेको थिएँ कि म आज म्याच जिताउँछु भन्ने, अनि त्यही बिलिभ राखिरहेको थिएँ र सबैलाई कुरा गरिरहेको थिएँ हामी म्याच जित्छौँ भन्ने। I think त्यही भएर हामी एकअर्कामा बिलिभ गरेर त्यो रिजल्ट।
जस्तो इस्मातको अप्रोच हेर्दाखेरि चाहिँ सुरुमा उसले अलिकति एट्याकिङ रोल जस्तो देखिरहेको थियो होइन, जस्तै कपिललाई चाहिँ तपाईँले त्यो चार्ज दिनुभयो होइन, के तपाईँ भनौँ दुवैजनाले चाहिँ पावर प्लेमा भनौँ न 54 त देख्यौँ स्कोर, सुरुमै एट्याक गर्ने अप्रोच थियो कि कस्तो थियो?
अप्रोच भन्दा नि टिमलाई राम्रो स्टार्ट दिउँ भने जहिले कति म्याच भइसकेको थियो, दुईवटा म्याच भइसकेको थियो, स्टार्ट राम्रो दिइरहेको थिएन। सो अब आज जति मिल्छ बल म चाहिँ राम्रो कन्भर्ट गर्छु र स्टार्ट राम्रो दिन्छु भनेर सोचेको।
बसिरसँगको कुरा स्पेसली अब लेफ्ट राइट पनि कम्बिनेसन भएन र त्यो बिचमा बिच ओभरमा चाहिँ भनौँ न स्पिनरहरू ल्याएपछि चाहिँ त्यो बिचमा चाहिँ बसिरसँग चाहिँ के कुरा भइरहेको थियो, किनकि तल धेरै ब्याटरहरू हुन्न थिएन, विकेट जोगाउनु पर्ने प्रेसर पनि थियो।
बसेर आउने बित्तिकै कुरा चाहिँ त्यही भएको थियो कि हामी दुईजनाले नै सघाउनुपर्छ, किनभने पछिको ब्याट्सम्यान लङ हिट हान्न पछिको ब्याट्सम्यानलाई नछोडौँ, हामी नै आफै सकौँ भनेर, र बिचमा चाहिँ कन्भर्ट गरौँ, 11-12 रन रेट चाहिँ 11-12को रन रेट लिएर जाऊँ भनेर कुरा भइरहेको थियो। बसिरले एकदम राम्रो।
तपाईँ आफै चाहिँ भनौँ एउटा एक टाइम चाहिँ सेन्चुरी पनि सम्भावना देखेको थिएन, जुन सर्ट खेल्नुभयो मलाई लाग्छ त्यो वान अफ the तपाईँको स्ट्रङ जोनमा पर्थ्यो के त्यो भनौँ न त्यो आउट भएपछिको फिलिङ चाहिँ र सेन्चुरी चाहिँ थियो कि थिएन दिमागमा?
सेन्चुरी चाहिँ थिएन होइन, अब म्याच चाहिँ जिताउनु पर्ने थियो, त्यो चाहिँ थियो, किनभने आज म बिहानैबाट नै भनिरहेको थिएँ आज म एक्लै म्याच जिताउँछु भनेर सबैलाई। स्पेसली आकिबसँग एकदमै कुरा भइरहेको थियो। आकिबले एकदमै राम्रो सजेसनहरू दिइरहेको थियो कि ब्याक your strength भनिरहेको थियो होइन, अनि अलिक टाइम लिएर खेल, ब्याक your strength भनिरहेको थियो। सायद आकिबको कुराहरू धेरै थियो आज।
म सोधौँ।
एउटा लास्ट।
यो घरेलु मैदानमा विशेषतः विदेशी खेलाडीहरूले स्टेप अप गर्न नसक्दाखेरि होइन, आज तेस्रो खेलमा आएर तपाईँले पनि रन बनाउँछ, विदेशी खेलाडी भन्दा पनि आफ्नै घरेलु मैदानमा आफ्नो राम्रो इनिङ्स कसरी हेर्नुहुन्छ?
अब विदेशी खेलाडीहरू युज टु छैन यो कन्डिसनमा, अलिकति डिफ्रेन्ट कन्डिसन छ उनीहरूको लागि, विकेट सोचेको जस्तो पनि छैन, अलिकति डिफिकल्ट छ। हामी चाहिँ अब स्टेप अप हुनुपर्छ नेपाली प्लेयर, किनभने चाहिँ हामी सधैँ यहीँ खेलिरहेको छौँ र यो खेलिरहेको ग्राउन्ड भएर हामी नेपाली नै म्याच विनर हुनुपर्छ भन्ने कुरा चाहिँ भइरहेको।